यस्तो दुःखमा कति बस्छ हो? अहिलेको घरबार पनि बिग्रिहाल्यो। यस्तो राम्रो केटा हेरेर चाहिँ घरबार गर्यो भने केही होला कि?
श्रीराम, दबाब र प्रभावमा पो पर्नु हुँदैन त। काम गर्छु भन्नेलाई त मौका दिनुपर्छ नि।
मलाई त सन्जु र थापाकाजीले भनेका थिए, पत्यारै लागेको थिएन। अहिले त प्रमाणितै भयो सर।
म पनि खेल्छु नि।
पर्दैन, तैँले अस्ति हामीलाई ढुङ्गाले हानेर भागा होइन?
मम्मी खेल्छु नि।
पर्दैन, जा।
सानो भाइ हो, उसलाई पनि खेलाउनु पर्छ। उसको भोलि आएको खेलौना पनि उसले खेलाइहाल्छ नि।
त जान्ने हुन्छस्?
पहिला पनि बाबुआमाले भनेको नमानेर दुःख पाएँ। अहिले पनि अर्कोसँग बिहा गरेर के सुख पाइन्छ भन्ने ग्यारेन्टी छ? अब फेरि बाबुआमाको बाँकी भएको इज्जत पनि फ्याँक्न चाहन्न भन्छन् नि।
फुलकुमारीले त्यसो भन्छन् भन्ने मलाई पहिल्यै थाहा थियो। फेरि उनको घरपट्टिको पनि त सम्बन्ध कानुनी रूपमा सकिएको छैन।
तपाईँले पीडितहरूलाई लुगा कपडा खोजिरहेको थियो, त्यो त मेरो पास छैन। मेरो बारीमा तरकारी छ, जति चाहियो लैजानु न।
जाडोको लागि न्यानो कपडा खोजेको। न्यानो कपडा भयो भने सधैँको लागि हुन्छ। खानेकुरा भनेको एक छाक त हो नि।
ठिकै छ, आफूसँग जे छ त्यही दिने हो।
मेरो लागि यसो जागिर बुझिदिनु भएन? आजभोलि त निकै गाह्रो भएको छ। काम पाइए पनि सहज हुन्थ्यो कि भनेको।
खोज्न त खोज्दैछु नि फुलकुमारी, तर तिमीलाई मिल्ने काम पाएकै छैन।
कहाँ गएर आएको बाबु यति रातिसम्म?
साथीसँग खेल्न गएको नि।
अनि यस्तो अबेरसम्म खेल्छन् त?
मामु भोक लाग्यो, माम पक्किन।
ल भित्र हिँड, बस यहाँ। कति अबेर गरेको बाबु? तिमी आएपछि चामल खोज्न जाम्ला भनेको, तिमी कता हो कता। मनमा पनि अनेक कुरा खेल्न थाले अनि कतै पनि गइन।
मामु चामल छैन भन्ने मलाई बिहानै थाहा थियो।
सुशान्त
आए मामु।
यता हेर्नु।
ल चामल सकेछ, अब के खानु होला भरेदेखि?
भइगयो, अहिले राति पनि भयो, यत्तिकै सुतौँला। भोलि म केही खानेको जो गर्छु, तिमी पढ्न बस अहिले बाबु।
मामु ब्यागमा हेर्नु त, मैले चामल ल्याएको छु नि।
कहाँबाट आयो चामल? कसले दियो तिमीलाई चामल? चामल किन्ने पैसा कहाँबाट आयो? कि चोरेर ल्याइस्?
चोरेर ल्याएको होइन मामु, गलत काम गरेर ल्याएको होइन मामु।
अनि कसले दियो त यत्रो चामल?
त्यहाँ तल। दिदी, केही काम छ भने दिनु न, म गर्छु।
यति सानो मान्छेले के काम गर्न सक्छौ र?
जे भी गर्न सक्छु, काम दिनु न।
किन काम गर्नु पर्यो? घर जाऊ।
दिनु न मलाई काम, काम गरेर पैसा कमाउनु पर्यो क्या।
किन कमाउनु पर्यो यति सानो मान्छेले पैसा? किन चाहियो पैसा? ल यो 10 रुपियाँ लिएर चक्लेट खाऊ अनि घर जाऊ।
नै, मलाई चक्लेट खान पैसा चाहिएको होइन।
अनि किन चाहियो त पैसा बाबु?
घरमा भात खाने चामल नै छैन, पैसा कमाएर भात खाने चामल ल्याउनु छ। म त्यत्तिकै मिलान्न, काम दिनुहोस् न है।
त्यसो भए बारी गोड न त। बाबु यहाँ आऊ झोला लिएर। ल बाबु, यो तिमीले गरेको परिश्रमको चामल लिएर जाऊ। उठ, उठ। ए के गरेको? उठ।
हजुरलाई धन्यवाद।
साँझ पनि पर्यो, मम्मीले कुरिराख्नु भएको होला, घर जाऊ है।
हस्। अनि दिदीले दिनुभएको नि। नरुनु मामु, म छँदैछु नि।
ल बाबु, तिमी किताब निकालेर पढ, म तिम्रो लागि माम बनाइदिन्छु।
हुन्छ। 7 1 7, 7 2 14, 7 2 21, 7 4 28, 7 4 35, 7 6 42, 7 7 49, 7 8 56, 7 7 9 63, 7 10 70.
सर नमस्कार।
नमस्कार।
अनि सर कता जान लाग्नु भएको?
त्यहाँ सन्जुको तरकारी खेतीसम्म जान लागेको, अलिकति घरमा तरकारी खाँचो छ भनेर भन्थे।
ठिकै त हो नि, आफ्नै गाउँमा तरकारी खेती गरिरहेछ।
मलाई नि त्यस्तै लाग्यो थापाकाजी। गाउँको खेती अर्गानिक पनि हुन्छ, खाँदा पनि स्वादिलो हुन्छ, बजारको भन्दा त धेरै राम्रो हुन्छ नि।
फेरि सन्जुले गाउँमा एकदम मेहनत गरिरहेछ, उसलाई हामीले साथ दिनुपर्छ।
हो त थापाकाजी, हामी धेरै परनिर्भर हुने बानी हटाएर गाउँकै तरकारी किनेर खाने बानी गऱ्यो भने भएको पैसा पनि गाउँमै बस्छ, बजार पठाउनु परेन, अनि हाम्रो स्वास्थ्य पनि धेरै राम्रो हुन्छ, होइन र?
सबैको सोच यस्तै आयो भने गाउँ मात्रै हो र देशै विकास हुन्छ नि।
आजभोलिका युवा विदेश जान मात्रै खोज्छन्। सन्जुले जस्तै गाउँमै केही न केही काम गर्यो भने त पैसा कमाउन यहीँ पनि सकिन्थ्यो नि। यो कुरो अहिलेको युवाले त्यति ख्याल गरे जस्तो लागिराखेको छैन थापाकाजीज्यू।
सरको कुरो चाहिँ साह्रै चित्त बुझ्छ, तर व्यवहार चाहिँ के हो के हो बुझ्नै सकेन।
कस्तो व्यवहार, के भन्न खोजेको? मान्छेले आफूले आफैलाई त चिनेका हुँदैनन्, अर्को मान्छेलाई चिन्न ज्यादै गाह्रो हुन्छ। तर म प्रति त्यस्तो गहिरो शङ्का गर्नु पर्दैन थापाकाजी।
त्यत्रो विश्वास गरेर सरलाई चाहिँ जिताउँला भनेको आखिरीमा अध्यक्षपट्टि टल्किनु भएछ। कसको विश्वास गर्ने कसको नगर्ने?
त्यसो होइन थापाकाजी, सँगै हिँड्दैमा, एकै ठाउँमा बस्दैमा हामी उतैतिर ढल्केको भन्ने कुरो हुँदैन। एउटै गाउँका मान्छे हुन्, उनका कुरा पनि सुन्नुपर्छ। त्यहाँमाथि अध्यक्ष, उनका कुरा नसुन्यो भने हाम्रो गाउँको विकास हुन सक्ला?
गाउँमा सबैको दृष्टिकोण एउटै छ। तपाईँ त अध्यक्षको प्रलोभनमा पर्नुभयो भन्ने पो हल्ला छ।
त्यसो होइन थापाकाजी, राजनीति गर पनि भन्ने, सबैसँग दुश्मनी गर्दै हिँड पनि भन्ने, त्यसरी त कहाँ अगाडि बढ्न सकिन्छ र?
प्रतिद्वन्द्वीको पछि लागेर नै हुन्छ र सर? यिनीहरूसँग त टक्कर गर्नुपर्छ, टक्कर।
राजनीतिमा हाम्रो त्यति अनुभव छैन थापाकाजी, केही कुरा त सिक्न पनि पछि लागे जस्तो गर्नु पर्यो नि।
खै अध्यक्षले घुमाएको हो कि तपाईँबाट घुमेको हो कि कुरै बुझ्न सकेन। यस्तो अन्यलमा पनि म कसरी लगानी गरौँ?
त्यसो होइन थापाकाजी, गाउँलेलाई भुमरीमा पार्न म राजनीतितर्फ लाग्न लागेको होइन। मेरो प्रष्ट उद्देश्य छ यो गाउँको विकास र मात्र विकास।
त्यो कुरा समयले बताउँदै जानेछ सर। तपाईँ सन्जु कहाँ जान लाग्यो हो क्यारे? फुलकुमारीको लागि यसो काम हेरिदिनुहोस् न, अस्ति सन्जुलाई भन्नै बिर्सेछु।
समाजवादको कुरा गर्ने हाम्रो राज्यले पुँजीवादको मात्रै पक्ष पोषण गर्छ। हाम्रो काम हामीले नै गर्नुपर्छ र यहाँ भएका समस्याका समाधान पनि हामीले नै गर्नुपर्छ। फुलकुमारीका लागि काम रहेछ भने त्यहाँ म तुरुन्तै खबर गरौँला। अहिलेलाई म लागेँ।
हस् त सर।
अनि थापाकाजी, रोजगारी दिने भनियो, फ्याक्ट्री पनि बनाउने भनियो, कुन जग्गामा बनाउने, कहाँ बनाउने, केही टुङ्गो छैन, कसो गर्ने होला?
जग्गा त खोजिरहेको छु हो, तर भने जस्तो पाएको छैन। फेरि फ्याक्ट्री जस्तो चिज बोले जस्तो छिटो कहाँ हुन्छ र?
गाउँलेहरू धैर्य गर्न सक्दैनन्, छिटोभन्दा छिटो बनाउनुपर्छ।
हामीलाई हाम्रो फाइदा भन्दा नि गाउँलेको भविष्यसँग जोडिनुपर्छ।
हाम्रो सोच पवित्र छ, तर ढिला भयो भने गलत प्रवृत्तिले फाइदा लिन थाल्छ।
मैले त बुझेको छु श्रीराम, हामीले ढिला गऱ्यौँ भने अध्यक्षले त्यही कुरालाई लिएर इस्यु बनाउन सक्छ।
गाउँलेहरू अहिले हामीसँग सकारात्मक छन्, यसको फाइदा हामीले उठाउनुपर्छ।
मैले आज सरलाई भेटेको थिएँ श्रीराम, म अध्यक्षतिर ढल्केको छैन भन्दै पो थिएँ त। मैले पनि गाउँलेकै जितको लागि सोचेको हुँ। राजनीति सिक्नको लागि मात्रै अध्यक्षको पछि लागेर हिँडेको भन्दै थिए।
मसँग भेट्दा त त्यस्तो छाँटकाँट देखिनँ थापाकाजी। अध्यक्षका नराम्रा कुरा त सुन्नै मानेका थिएनन्।
मैले पनि भनिदिइहालेँ तपाईँको के विश्वास गरौँ भनेर।
सरलाई हामीले ठ्याक्कै विश्वास चाहिँ गरी नहालौँ न थापाकाजी, केही समय कुरौँ न।
ठिक छ, त्यसै गरौँ नि त, हाम्रै तरिकाबाट अगाडि बढ्दै गरौँ।
हुन्छ नि थापाकाजी, हामी त्यसै गरौँ न त।
नमस्कार।
नमस्कार सन्जु, कता हिँडेको?
रमेश दाईको घर जान लागेको, गाई पाली छ रे, तरकारीको लागि अलिकति मल चाहियो।
मेरो फ्याक्ट्रीमा सामान लिने मान्छेको तरकारी बजारमा पसल छ, मैले भनिदिएको छु, आयो भने मिलाएर दिनु।
हुन्छ थापाकाजी, म मिलाएर दिइहाल्छु नि।
मेरो नयाँ फ्याक्ट्री बन्न लागेको छ, त्यहाँ कामदार बस्छन्, तिनीहरूलाई तरकारी चाहियो भने म भनिदिन्छु, त्यसको हिसाब राख्नु, म तिरौँला।
हुन्छ थापाकाजी,
म त्यहाँ तल फ्याक्ट्रीसँग जान लागेको, अहिले म जान्छु।
हुन्छ।
दाइ नमस्कार।
नमस्कार। अनि कहाँ पुगेर आयो फुलकुमारी?
त्यहाँ पसलका साइला दाइले यो तरकारी माथि पसलसम्म पुर्याइदेऊ, म ज्याला दिउँला भन्नुभएको थियो, अनि त्यही भएर पुर्याउन हिँडेको। 100 रुपियाँ ज्याला दिन्छु भन्नुभएको छ। त्यो 100 रुपियाँ आएपछि घरमा तरकारी किनेर लानु छ।
त्यो 100 रुपियाँ राख, बाबुलाई हुन्छ। म त्यहाँ सन्जु कहाँ जाँदैछु, म त्यहीँबाट तिमीलाई तरकारी ल्याइदिउँला नि।
होइन दाइ, पर्दैन, अहिले पैसा आइहाल्छ नि, म आफै किनेर ल्याइहाल्छु नि। हजुरलाई पनि कति दुःख दिनु।
सन्जुले सहयोग गर्छु भनेको छ, त्यो पैसा राख न, पछि काम आइहाल्छ नि।
भरे दाइ आउन पनि ढिला होला, गएर बाबुलाई माम पनि पकाइदिनु छ। चामल पनि बाबुले कताबाट खोजेर लिएर आएको रहेछ।
ए, अस्तिको चामल पनि सकियो?
सक्यो नि दाइ।
चिन्ता नगर, म थापाकाजीलाई भनिदिन्छु नि।
हुन्छ दाइ, भारी पनि भयो, अहिले फेरि त्यहाँ ढिलो भयो भने कराउँछन्, म जान्छु है।
हुन्छ नि।
हस् दाइ।
हुन्छ।
हेर श्रीराम, फ्याक्ट्री पनि यहीँ खोल्ने भइयो, लिजको काम पनि सिद्धियो, अब काम गर्ने मान्छे खोज्नु पर्यो।
ल खोज्छु, जसलाई कामको खाँचो छ त्यस्ता मान्छे खोज्छु।
फ्याक्ट्री मात्रै होइन श्रीराम, गलत सोचको मान्छेलाई लडाउनी गरेर काम गर्नुपर्छ।
त्यो त हो थापाकाजी।
त्यति मात्रै होइन श्रीराम, गाउँमा आर्थिक समृद्धि ल्याउनु छ।
अनि थापाकाजी, यहाँ संरचनाको काम चाहिँ कहिले गर्छ अरे त्यो ठेकदारले?
बुधबारदेखि आउँछ रे, त्योभन्दा अगाडि ढुङ्गा बालुवा झार्छ रे। त्यो दिन दुई चारजना लेबर पनि चाहिन्छ।
टेन्सन नलिनु न थापाकाजी, फुलकुमारी जस्ता दुई चारजना मान्छे ल्याइहाल्छु नि। ऊ काम गर्न इच्छुक पनि छे।
हो, तिमीले राम्रो कुरा गर्यौ श्रीराम, यस्तै यस्तै मान्छे ल्याउनुपर्छ।
हामी धेरै होसियार हुनुपर्छ थापाकाजी, यहाँ हाम्रो काम बिगार्न धेरैजना अघि सर्न सक्छन्।
म पनि त्यही विचार गरिरहेको छु। यहाँ रुङ्ने मान्छे आजैबाट एकजना खोज त।
अनि पालिका पुग्नुभयो त तपाईँ? के भन्यो त अध्यक्षले?
पुगेँ श्रीराम, अध्यक्ष त हार्ट एट्याक भएर हस्पिटल पो लगेको रहेछ। मर्छन् कि बाँच्छन् कुनै टुङ्गो छैन।
ए, हार्ट एट्याक पो भएछ? उनी होसमा त छन्?
होइन नि, चिन्ताजनक छ अरे। बुढी पनि रुँदा रुँदा बेहोस भएर त्यही हस्पिटलमा भर्ना भएकी छ अरे।
अनि छोराछोरी पनि छैनन्, कसले हेर्दैछ तिनीहरूलाई?
ठेकेदारको प्रेरणा परे, सबै अस्पतालमा छन् रे।
भइगयो थापाकाजी, बिमारीको के कुरा गरेर बस्नु, मरे मर्छन् बाँचे बाँच्छन्। बाँचेको बेला पनि के राम्रो काम गरेका थिए र?
तिनै ठेकेदारहरू अध्यक्षलाई बचाउन लागिपरेका छन् रे। आखिर तिनीहरूलाई नै काम लाग्ने मान्छे न परे।
भइगयो, कति कुरा गर्नु, जाउँ अहिले।
ल।
सन्जु।
नमस्ते दाइ।
नमस्ते। काउली त निकै राम्रो फलाएछौ त सन्जु तिमीले। दुई तिन कपी त म पनि लैजान्छु।
भइहाल्छ नि दाइ, जति पनि छ लैजानु न।
यी सबै लैजान्छु म त्यसो भए।
हुन्छ दाइ।
एउटा दुइटा फुलकुमारीलाई पनि लगिदिनु पर्यो।
ए त्यसको लागि त म अरू टिपिदिन्छु नि दाइ।
भइहाल्छ नि।